हेलो नमस्ते सबैजनालाई। आजको भिडियो तपाईहरुको लागि चाहिँ मैले मोडल क्वेसनहरु लिएको छु। यो चाहिँ हाम्रो फान्देमालको मोडल क्वेसन हो। तपाईले चाहिँ मजाले अन्तिमसम्म हेरेर चाहिँ धेरै कुरा बुझ्नुहुनेछ। हामीले चाहिँ कन्टिन्यू मोडल क्वेसनका कुराहरू राखिसकेका छौँ र तपाईले चाहिँ अरू कुरा हेर्नु भएको छैन भने हेर्न सक्नुहुन्छ र हामीले चाहिँ कन्टिन्यू तपाईहरुले साथ सपोर्ट दिनुभयो भने पक्कै पनि हामीले चाहिँ यस्तै यस्तै क्वेसनहरु धेरै कुरा राख्नेछौँ र तपाईले चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहोला र यहाँका मिनिङहरू पनि टिप्न सक्नुहुन्छ। र हाम्रो च्यानलमा चाहिँ पहिलोचोटि हेर्दै हुनुहुन्छ भने प्लिज सब्स्क्राइब गरेर जोडिन सक्नुहुन्छ। हामीले चाहिँ मजाले हेर्नेछौँ है त। ल, हामीले चाहिँ फान्देमाल कुराहरू हेर्नेछौँ। जस्तो एक नम्बरमा छ हाम्रो एक नम्बरमा नत्था भन्छ। हेर्नुहोस् त, नत्था भनेको राख्नु भन्ने हुन्छ। जस्तो भित्र राख्नु भन्ने कुरा जनाउँछ यसले। जस्तो नोत्था पनि छ, माथि राख्नु भन्छ, अन्ता भन्ने कुरा पनि छ। यो कुरा चाहिँ अहिले बुझ्नु पर्यो हामीले। नत्था भनेको राख्नु, भित्र राख्नु भन्ने कुरा बुझ्नु होला यसलाई है, भित्र राख्नु भन्ने कुरा बुझ्नु होला। अब यसको विपर्यार्थिक शब्द छान्नु पर्यो हामीले। के त विपर्यार्थिक शब्द अथवा उल्टो शब्द छान्नु पर्यो हामीले। नत्था भनेको राख्नु अनि के त हाम्रो पेदा भनेको निकाल्नु भन्ने कुरा हुन्छ यसको विपर्यार्थिक शब्द। र अरू कुरा चाहिँ हाम्रो हुन्दुल्दा भन्छ है, हुन्दुल्दा भनेर भन्छ, हल्लाउनु भन्ने कुरा जनाउँछ यसले चाहिँ है त, हल्लाउनु भन्ने कुरा जनाउँछ। जस्तो काक्ता भनेको घटाउनु, तास्नु भन्ने कुरा जनाउँछ, जस्तो मूल्यहरू घटाउनु है, अनि के त अरू कुराहरू घटाउनु भन्ने कुरा जनाउँछ। के बुझ्नु पर्यो अहिले यसलाई चाहिँ हामीले घटाउनु भन्ने कुरा बुझ्नु पर्यो अथवा तास्नु, घटाउनु है, मूल्य घटाउनु है, कुनै पनि के त फलफुलको कुराहरू तास्नु, जमिनहरूको कुराहरू तास्नु भन्ने कुरा जनाउँछ, यस्तो कुरा जनाउँछ। अनि अर्को कुरा छ हाम्रो हेर्नुहोस् त, मानदुल्दा भन्छ है। मानदुल्दा भनेको बनाउनु है, निर्माण गर्नु भन्ने कुरा जनाउँछ यसलाई। र हाम्रो के त नत्था भनेको राख्नु, राख्नुको विपरीतार्थक शब्द हाम्रो के त पेदा, झिक्नु अथवा निकाल्नु भन्ने कुरा भयो। यो कुरा भइसकेपछि अब हामी चाहिँ अर्को हेर्छौँ। हेरौँ है त, तल छ मान्दुल्दा भन्छ है। मान्दुल्दा भनेको बनाउनु। अब मान्दुल्दा भनेको बनाउनु भन्छ। बनाउनुको अब विपरीतार्थक शब्द छान्नु पर्यो, उल्टो शब्द छान्नु पर्यो है त, हामीले फान्दे छान्नु पर्यो है त। मान्दुल्दा भनेको बनाउनु, अनि के त हाम्रो खोछिदा भनेको मर्मत गर्नु भन्ने कुरा हुन्छ त। अनि त्यसै गरी फोसु हादा भनेको पनि हाम्रो के त मर्मत गर्नु भन्ने कुरा हुन्छ। यसो अहिले मैले बुझाउँछु एकछिनमा। र छङ्नी हादा भन्छ, व्यवस्थापन गर्नु भन्ने कुरा हुन्छ भने अर्को छ हाम्रो फेगी हादा भन्छ। यो फेगी हादा भनेको नष्ट गर्नु है, अथवा त्यसलाई बनाएको कुराहरूलाई नष्ट गर्नु भन्ने कुरा जनाउँछ। त्यही भएर चाहिँ हाम्रो चारको एन्सर हुने कुरा भयो। हाम्रो के त मान्दुल्दा भनेको बनाउनु, फेगी हादा भनेको हटाउनु, नष्ट गर्नु भन्ने कुरा जनाउँछ। त्यही भएर चाहिँ त हाम्रो चारको एन्सर हुन्छ। अनि यो खोचिदा भनेको के हुन्छ भन्दाखेरि जस्तो कि हाम्रो सामान्य इलेक्ट्रोनिक सामानहरू चाहिँ सानो सामानहरू मर्मत गर्नु, बिग्रिएको कुरालाई, जस्तो कम्प्युटरहरू, मोबाइलहरू त्यस्ता कुरा बिग्रिएको कुरालाई चाहिँ मर्मत गर्ने कुरालाई चाहिँ खोची हादा भनेर भन्छ अथवा खोचिदा। अनि त्यसै गरी हाम्रो फोसु हादा भन्छ नि, यो फोसु हादा भनेको जस्तो हाम्रो सडकहरू निर्माण गर्नु है, अलि ठुल्ठुला परियोजनाका कुराहरू चाहिँ निर्माण गर्नु भन्ने कुरा जनाउँछ। त्यस्ता कुरालाई चाहिँ बुझ्नु पर्यो। फोसु हादा भनेको ठुल्ठुलाहरूको त हाम्रो भौतिक कुराहरू चाहिँ मर्मत गर्ने कुरा जनायो भने यो खोचिदा भनेको हाम्रो इलेक्ट्रोनिक सामानहरू मर्मत गर्ने भन्ने कुरा जनाउँछ। यो कुरामा नचुकिनु होला है त। ल ठिक छ। अनि चाहिँ हाम्रो छङ्नी हादा भनेको व्यवस्थापन गर्नु, फेगी हादा भनेको के बुझ्नु पर्यो हामीले नष्ट के त हाम्रो नष्ट गर्नु, मान्दुला भनेको बनाउनु, फेगी हादा भनेको हटाउनु, नष्ट गर्नु भन्ने कुरा जनाउँछ। त्यही भएर चारको एन्सर है त। अनि त्यसै गरी अर्को छ हाम्रो यहाँनिर 690 मा हेर्नुहोस् त, हाम्रो उही हम हादा भनेर भन्छ। उही हम हादा भनेको खतरा हुनु है, अथवा है उही हम हादा अनि छुई हादा पनि भन्छ, खतरा हुनु भन्ने कुरा जनाउँछ अथवा होसियार हुनु भन्ने कुरा जनाउँछ। उही हम हादा खतरा हुनु भन्ने कुरा जनायो। अब खतरा हुनुको फान्दे छान्नु पर्यो हामीले, उल्टो छान्नु पर्यो, उल्टो शब्द। अब हामीले छिकिदा भनेको पालना गर्नु भन्ने कुरा भयो, यो कुरा हुँदैन। अनि त्यसै गरी यो छाम्स खादा भन्छ नि, सहभागी हुनु है, जस्तो कि हाम्रो कम्पनीमा चाहिँ के त सक्रिय रूपमा सहभागी हुनु अथवा काम गर्ने रूपले के त सहभागी हुने भन्ने कुरा जनाउँछ। अनि त्यसै गरी अर्को छ हाम्रो आन्जन हादा भनेको सुरक्षित हुनु है, उहेम हादा भनेको खतरा हुनु, आन्जन हादा भनेको सुरक्षित हुनु भन्ने कुरा चाहिँ एन्सर हुने कुरा भयो। यसको फान्दे विपरीत। र सिखिदा भन्छ अर्डर गर्नु भनेर भन्छ, यो भनेको त अर्डर गर्नु भन्ने कुरा हुन्छ, यो चाहिँ हुँदैन। र त्यही भएर चाहिँ हाम्रो के त तिनको एन्सर हुने कुरा भयो। उहेम हादा खतरा हुनु, आन्जन हादा सुरक्षित हुनु भन्ने कुरा हुन्छ। अनि अगाडि बढ्छौँ हामी, हेरौँ है त। अर्को छ हाम्रो यसमा जसमा ताक्ता खादा भन्छ है। ताक्ता खादा भने कडा हुनु भन्ने जनाउँछ, जस्तो कडा हुनु। अब कडा हुनुको फान्दे छान्नु पर्यो हामीले है, कडा भनेको फान्दे छान्नु पर्यो। जस्तो फुदुरप्ता भन्छ है, फुदुरप्ता भनेको है। फुदुरप्ता भनेको नरम हुनु भन्ने कुरा जनायो। अनि त्यसै गरी हाम्रो मिकुरप्ता भन्छ नि, मिकुरप्ता भनेको चिप्लो हुनु भन्ने कुरा जनाउँछ यसले है। जस्तो मिकुरप्ता भनेको चिप्लनु, चिप्लो हुनु भन्ने कुरा जनाउँछ, चिप्लनु भन्दा पनि हुन्छ यसलाई। अनि त्यसै गरी फ्याङ फ्याङ हादा भन्छ नि, यो फ्याङ फ्याङ हादा भनेको सिधा बनाउनु अथवा त समथर हुनु भनेर जनाउँछ, सिधा हुनु अथवा समथर हुनु भन्ने कुरा जनाउँछ। फ्याङ फ्याङ हादा सिधा बनाउनु अथवा समथर हुनु। त्यसै गरी खाङ हादा भन्छ नि, बलियो हुनु अथवा सेदा, खाङ हादा भनेको बलियो हुनु भन्ने कुरा जनाउँछ। यो ताकताक हादा भनेको कडा हुनुको के त हाम्रो के भन्नु पर्यो, फुदुराप्ता भनेको नरम हुनु भन्ने कुरा जनाउँछ। यसको फान्दे विपरीत भन्ने कुरा चाहिँ के त एक नम्बरको एन्सर हुने कुरा भयो। हामी अगाडि बढ्छौँ है त। जसमा हाम्रो छत्ता छ है। छत्ता भनेको हाम्रो के भन्छ भन्दाखेरि जस्तो कि भिज्नु भन्ने कुरा जनाउँछ है, भिज्नु भनेर भन्छ। छत्ता भनेको भिज्नु। अब भिज्नुको हाम्रो के त यसको फान्दे छान्नु पर्यो है, जस्तो फान्दे विपरीत छान्नु पर्यो। यसमा मारुदा भन्छ है। मारुदा भनेको के हो त है, मारुदा भनेको सुक्खा हुनु है। जस्तो मारुदा भनेको सुक्खा हुनु भनेर भन्छ। त्यो छत्ता भनेको भिज्नुको के त मारुदा सुक्खा हुनु चाहिँ हाम्रो विपरीत कुरा चाहिँ आइहाल्यो। अनि त्यसै गरी हाम्रो माल्लिदा भनेको हाम्रो के त सुकाउनु भन्ने कुरा जनाउँछ है। माल्लिदा भनेको सुकाउनु। अनि त्यसै गरी मोउदा भनेको जम्मा गर्नु अथवा मैदा भनेको पनि भन्छ, जम्मा गर्नु, फरक छ त्यसमा। र त्यसै गरी मल्दा भनेको टाढा हुनु है। त्यसै गरी हाम्रो के त यो छत्ता भनेको हाम्रो के त भिज्नु भन्ने कुरा जनायो भने हाम्रो के त मारुदा भनेको पनि के त हाम्रो यसमा यसको फान्दिमाल भिज्नुको सुक्खा हुनु भन्ने कुरा हुन्छ। त्यही भएर चाहिँ एकको एन्सर नझुकिनु होला यो कुरामा। अनि अर्को छ हाम्रो यो एकदम महत्त्वपूर्ण छ, जस्तो मुगप्ता भन्छ नि है। मुगप्ता भनेको गरौँको हुनु भन्ने कुरा जनाउँछ। अब यसको हाम्रो फान्दे छान्नु पर्यो। जस्तो इरुदा भन्छ नि है। इरुदा भनेको के हो त, जस्तो इरुदा भनेको चाँडो हुनु अथवा छिटो हुनु भन्ने कुरा जनाउँछ। इरुदा भनेको पारुदा पनि छ यसमा। यसमा चाहिँ के त हाम्रो इरुदा छिटो हुनु, टाइम छिटो हुनु भन्ने कुरा जनाउँछ। र पारुदा भनेको स्पिड छिटो हुनु भन्ने कुरा जनाउँछ है त। अनि यो खाव्यप्ता भनेको हलुको हुनु है, खाव्यप्ता भनेको हलुको हुनु। त्यसै गरी हाम्रो छामखुदा भनेको रोकिनु अथवा के त रोक्नु भन्ने कुरा आउँछ। छामखुदा भनेको रोक्नु अथवा रोकिनु। र मुसप्ता भन्छ नि, यो मुसप्ता भनेको डर लाग्नु भन्ने कुरा जनाउँछ है। मुसप्ता भनेको डर लाग्नु। अब चाहिँ हाम्रो मुगप्ता भनेको के त गरौँको हुनुको फान्ने छान्नु पर्यो हामीले के त हलुका हुनु। जस्तो हलुका हुन कहाँ छ हाम्रो तिनमा छ हलुका हुनु, खाव्यप्ता भनेको हलुका हुनु है त। अनि यता हाम्रो मुगप्ता भनेको गरौँको हुनु, गरौँको फान्दिमाल, मुगप्ता भनेको है मुगप्ता भनेको गरौँको, खाव्यप्ता भनेको हलुका भनेर 3 नम्बरको एन्सर हुने कुरा भयो। त्यसै गरी हामी अगाडि बढ्छौँ है त। यसमा हेर्नुहोस् है त, यसलाई चाहिँ हल्का जुम गरेर चाहिँ गरौँ है त यसलाई चाहिँ। ल जस्तो कि तोखात्ता भन्छ नि, तोखात्ता भनेको उस्तै हुनु, एकदमै एकदमै उस्तै हुनु, एकदम ठ्याक्कै उस्तै हुनु भन्ने कुरा जनाउँछ यसले तोखात्ता भन्नेले। र यसको अब फान्देमाल छान्नु पर्यो हामीले। जस्तो इगिदा भनेको जित्नु भन्ने कुरा जनाउँछ है त। इगिदा भनेको जित्नु, अनि के त हाम्रो छेदा भनेको के त हाम्रो छेदा भनेको हार्नु भन्ने कुरा जनाउँछ। इगिदा भनेको जित्नु। अनि त्यसै गरी तोखात्ता भनेको उस्तै हुनु, अनि थारुदा भनेको फरक हुनु भन्ने कुरा भयो एन्सर है त। थारुदा भनेको फरक हुनु। र त्यसै गरी छामखुदा भनेको रोक्नु है। अनि त्यसै गरी हाम्रो फारुदा भनेको के हुन्छ भन्दाखेरि मिल्नु, अनि त्यसै गरी मलिमहरू दल्नु है। फारुदा भनेको त मलिमहरू दल्नु है। के बुझ्नु पर्यो, फारुदा भनेको सही हुनु, मिल्नु, दल्नु है, यस्ता कुरा जनाउँछ फारुदा भन्ने कुराले है त। यो कुरा बुझ्नु पर्यो। अब हाम्रो तोखात्ता भनेको ठ्याक्कै उस्तै हुनु, अनि के त फान्नेमाल छान्दाखेरि थारुदा भनेको फरक हुनु है। त्यही भएर चाहिँ हाम्रो तिनको एन्सर। अगाडि बढौँ। अनि के छ भन्नुहुन्छ भने यसमा चाहिँ हेरौँ है त। अब हेरौँ है त, यसलाई चाहिँ हामीले के भन्नु पर्यो भन्दाखेरि तुगप्ता भन्छ नि, तुगप्ता भनेको तातो हुनु भन्ने कुरा जनाउँछ यसले। तुगप्ता भनेको तातो हुनु, अनि के त छागाप्ता भनेको त हाम्रो चिसो हुनु, यसको फान्देमाल भइहाल्यो। अनि मुगप्ता भनेको गरौँको हुनु। त्यसै गरी छालनादा भन्छ नि, यो छालनादा भनेको बुद्धिमान हुनु, एकदम एक त विवेकशील अथवा एकदम बुद्धिमान हुनु भन्ने कुरा जनाउँछ छालनादा भन्ने कुराले। र सिङ्गप्ता भनेको खल्लो हुनु है, सिङ्गप्ता भनेको खल्लो हुनु भन्ने कुरा भयो। तुगप्ता भनेको तातो हुनु, यसको फान्देमाल विपरीत शब्द चाहिँ हाम्रो के त छागाप्ता चिसो हुनु भन्ने कुरा जनाउँछ। त्यही भएर चाहिँ हाम्रो के त 3 को एन्सर हुने कुरा भयो। अनि अर्को छ हाम्रो खिउरुदा भनेको अल्छी हुनु है। खिउरुदा भनेको अल्छी हुनु। अब अल्छी हुनुको फान्देमाल छान्नु पर्यो हामीले। जस्तो फुजिरन हादा भनेको जागरिलो हुनु भन्ने कुरा भयो एन्सर यहाँनिर। अनि त्यसै गरी मसित्ता भनेको हाम्रो के त हाम्रो स्मार्ट हुनु भन्ने कुरा जनायो। र सिङ हाम्रो के त हाम्रो सङसिल हाता भन्छ नि, यो सङसिल हाता भनेको इमान्दार हुनु है, एकदम इमान्दार हुनु भन्ने कुरा जनाउँछ। अनि इरनादा भनेको उठ्नु भइहाल्यो है। त्यसै गरी हाम्रो के त खिउरुदा भनेको अल्छी हुनु, अनि त्यसै गरी फुजिरन हादा भनेको जागरिलो हुनु, यसको फान्देमाल भन्ने कुरा भयो। 1 नम्बरको एन्सर। र हामी अगाडि बढ्छौँ। जस्तो कि छुङबुन हादा भन्छ नि, छुङबुन हादा भनेको अथवा नकनक हादा भनेको प्रशस्त हुनु भन्ने कुरा जनाउँछ है। छुङबुन हादा भनेको प्रशस्त हुनु। अब यसको के त हाम्रो फान्देमाल छान्नु पर्यो। के छान्नु पर्यो? फान्देमाल। जस्तो हाम्रो फान्देमाल छान्नु पर्दा चाहिँ अर्को चाहिँ 1 नम्बरमा अप्सनमा हेर्नुहोस् त, छिखिदा भन्छ है। छिखिदा भनेको त हाम्रो छिखिदा भनेको हाम्रो पालना गर्नु भन्ने कुरा जनायो है, पालना गर्नु। त्यसै गरी अर्को चाहिँ हाम्रो छुमुन हादा भनेको अर्डर गर्नु, खानाहरू अर्डर गर्ने भन्ने कुरा जनाउँछ छुमुन हादा भनेको। यिनी दुईवटा कुरा हुने कुरा भएन। के त हाम्रो छुङबुन हादा प्रशस्त हुनुको त हाम्रो के त अपुग हुनु छान्नु पर्यो हामीले। फिरियो हादा भनेको आवश्यक हुनु है, यो चाहिँ हुँदैन। त्यसै गरी हाम्रो फुजो खादा भनेको अपुग हुनु है, के त फुजो खादा भनेको अपुग हुनु। छुङबुन हादा भनेको प्रशस्त हुनु, फान्देमाल छान्दाखेरि फुजो खादा भनेको अपुग हुनु है, के त फुजो खादा भनेको अपुग हुनु। एन्सर नम्बर 4को, अप्सन नम्बर 4को एन्सर हुने कुरा भयो। अगाडि बढ्छौँ हामी। ल, जसमा हाम्रो खुम्जी हादा भन्छ है। खुम्जी हादा भनेको निषेध गर्नु है, त्यो त हामीले प्रतिबन्ध लगाउनु, निषेध गर्नु भन्ने कुरा जनाउँछ। अनि त्यसै गरी हामीले बुझ्नु पर्दा चाहिँ यसमा अब छान्नु पर्यो हामीले यसको खेसन हादा भनेको सुधार गर्नु भन्ने कुरा जनाउँछ यसले है, सुधार गर्नु भन्ने कुरा जनायो। र खेसन हादा भनेको हिसाब गर्नु भन्ने कुरा जनाउँछ। र खेसन हादा भनेको सुधार गर्नु भन्ने कुरा जनायो भने अर्को चाहिँ हाम्रो खन्सल हादा भनेको निर्माण गर्नु भन्ने कुरा जनाउँछ है। खन्सल हादा भनेको निर्माण गर्नु। र आन थैदा भनेको नहुनु भन्ने कुरा जनाउँछ, अथवा के त राम्रो नहुनु, राम्रो नहुनु भन्ने कुरा जनाउँछ यसले, नहुनु भन्ने कुरा बुझ्नु पर्यो। अनि त्यसै गरी हयुङ हादा भनेको अनुमति दिनु अथवा अनुमति हुनु भनेर भन्छ, अनुमति पाउनु भन्ने कुरा जनाउँछ। हयुङ हादा अथवा हगा हादा, खब्बो है, खब्बो हादा भन्ने कुरा जनाउँछ। यो भनेको अनुमति दिनु भन्ने कुरा जनायो। खुम्जी निषेध, अनि निषेध गर्नुको त हाम्रो फान्देमाल छान्दाखेरि के त हाम्रो निषेध गर्नु अथवा के त प्रतिबन्ध लगाउनु भन्ने कुरा जनाउँछ। अनि अनुमति दिनु भनेको यसको फान्देमाल भन्ने कुरा भयो। 3 नम्बरको एन्सर है त, निषेध गर्नुको अनुमति दिनु भन्ने कुरा हुन्छ। र त्यही भएर 3को एन्सर, 3 अप्सनको एन्सर। अगाडि बढ्छौँ हामी। जसमा यहाँनिर छ हेर्नुहोस् त, र खिय खादा भनेको सम्झिनु है। सम्झिनुको हाम्रो के त खिया खादा अथवा हाम्रो सेङ्गा खादा भनेको सोच्नु, सम्झिनु भन्ने कुरा जनाउँछ। अब यसलाई चाहिँ अब फान्देमाल छान्नु पर्यो हामीले है। फान्देमाल छान्दाखेरि के हुन्छ भन्नुहुन्छ भने इरबरिदा भन्छ नि, यो इरबरिदा भनेको के हो त? ल, यो भनेको इरबरिदा भनेको त हाम्रो हराउनु भन्ने कुरा जनायो है, हराउनु भन्ने कुरा जनाउँछ यसले। इरबरिदा भनेको हराउनु। र इरुअजिता भनेको उत्पन्न हुनु है, इरुअजिता भनेको उत्पन्न हुनु, पुरा गर्नु भन्ने कुरा पनि जनाउँछ यसले। र त्यसै गरी अर्को छ हाम्रो इजबरिदा भन्छ है। इजबरिदा भनेको जस्तो हाम्रो के त यसको के त हाम्रो इजबरिदा भनेको बिर्सनु भन्ने कुरा जनायो है, बिर्सनु भन्ने कुरा जनाउँछ। यो खिय खादा भनेको सम्झिनु अनि इजबरिदा भनेको बिर्सनु भन्ने कुरा जनायो। त्यही भएर चाहिँ के त 2को एन्सर। र खक्चङ हादा अथवा खोमिन हादा पनि भन्छ, चिन्ता हुनु अथवा चिन्तितमा हुनु भन्ने कुरा जनायो। यो कुरा हुने कुरा भएन। त्यसै गरी इजबरिदा भनेको पनि बिर्सनु र के त हाम्रो खिय खादा भनेको के त हाम्रो यसमा फान्देमाल छान्दाखेरि खिय खादाको फान्देमाल इजबरिदा, सम्झिनुको बिर्सनु भन्ने कुरा हुन्छ। त्यही भएर चाहिँ 2को एन्सर। ल, हामी चाहिँ अगाडि हेर्छौँ है त के छ कुराकानीहरू। ल, अब छ हाम्रो हेर्नुहोस् त, ल अब चाहिँ हामीले बुझ्नु पर्दा चाहिँ नोक्ता भनेको त हाम्रो पग्लनु भन्ने कुरा जनायो। अब पग्लनुको फान्देमाल छान्नु पर्यो हामीले है। अल्दा भनेको जम्नु, नोक्ता भनेको पग्लनु, अल्दा भनेको जम्नु, फान्देमाल है। अनि त्यसै गरी नोल्दा भनेको खेल्नु, रमाउनु है त, यो कुरा जनाउँछ। अनि त्यसै गरी याल है, याल्दा भनेको हाम्रो छोटो हुनु भन्ने कुरा जनायो। अनि त्यसै गरी इक्ता भन्छ नि, इक्ता भनेको यो चाहिँ पाक्नु भन्ने कुरा जनाउँछ यसले है। इक्ता भनेको पाक्नु भन्ने कुरा जनाउँछ भने हाम्रो नोक्ता भनेको पक्लनुको फान्देमाल, अल्दा है जम्नु भन्ने कुरा हुन्छ। के कुरा बुझ्नु पऱ्यो भन्दाखेरि तपाईँले मिनिङहरू टिप्नु होला है त यसलाई। नोल्दा भनेको खेल्नु, रमाइलो गर्नु। त्यसै गरी हाम्रो इक्ता भनेको पाक्नु भन्ने कुरा जनाउँछ भने यो यल्दा है, यो छ नि हाम्रो यल्दा भनेको पातलो हुनु भन्ने कुरा जनाउँछ यसले, पातलो हुनु है। कुरा बुझ्नु होला यसलाई। ल अगाडि हेरौँ के छ कुराकानीहरू। ल आजलाई हामीले यसमा ल हामीले चाहिँ आज यति नै गर्छौँ साथीहरू। हाम्रो कुराहरू चाहिँ यति नै छ, अरू कुराहरू पनि हेर्नेछौँ हामीले कन्टिन्यू। तपाईँले चाहिँ मेरो च्यानलमा जोडिन सक्नुहुन्छ। र हामीले यति मात्र नभएर चाहिँ फान्नेमाल, फ्युस्थानमाल है अनि ख्वानगेइनन कुरा पनि हेर्नेछौँ। र तपाईँले चाहिँ अन्तिम समय हेरिदिनु भएमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। आज चाहिँ हाम्रो नयाँ वर्षको सबैजनालाई शुभकामना भन्न चाहन्छु। अनि के भन्नुपर्दा चाहिँ तपाईँले चाहिँ मेरो च्यानलमा जोडिनु भएको छैन भने चाहिँ जोडिन सक्नुहुन्छ। र यस्तै यस्तै मोडल क्वेसनका प्र्याक्टिस गर्नेछौँ। तर तपाईँले चाहिँ साथ सपोर्ट दिनुभयो भने कन्टिन्यू मैले भिडियो ल्याउने नै छु। आजलाई यति गरौँ। हस् त, नमस्कार।